जय मसीह सबैलाई, जय मसीह, गुड मर्निङ।
जय मसीह सर।
जय मसीह सर।
जय मसीह।
जय मसीह। हामी आजको क्लासलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरेर हामी आजको क्लासलाई फेरि पनि सुरु गर्न गइरहेका छौँ। मिनु श्रेष्ठ बहिनी, मलाई सुन्नुभएको छ भने सुरुको प्रार्थना गरिदिनुहोस् ल। मिनु श्रेष्ठ बहिनी सुन्नु भएको छ?
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह हजुर।
प्रार्थना गर्दछौँ। महान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ साँच्चै नै योग्यका परमेश्वर हुनुहुन्छ अनि आजको यस बिहानीको दिनमा तपाईँ परमेश्वरले हामी प्रत्येकलाई यस अनलाइन मार्फत अनि यो क्लास बस्नलाई हामीलाई भेला गर्नुभएको छ, त्यसको लागि हामी धेरै धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ योग्यका परमेश्वर हुनुहुन्छ अनि अहिले हामी जति पनि जे जे कुराहरू हामी सिक्नेछौँ, तपाईँ परमेश्वरले हामी हरेकलाई सहायता गर्नुभएको होस् अनि हामीलाई सिकाउनु हुने सरको साथमा तपाईँ परमेश्वर हुनुहोस् पिता। तपाईँ परमेश्वरले अनि त्यो गहिरा र गुप्त र रहस्यमय कुराहरू खोल्नलाई, बुझाउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि हामी जति पनि स्टुडेन्टहरू हुनुहुन्छ अनि हामी हरेकलाई बुझ्नलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनी बिन्ती चढाउँदछौँ। तपाईँ साँच्चै नै सिकाउने अनि सिक्ने दुवैतर्फ तपाईँ परमेश्वर मध्यस्थ भइकन काम गर्नुभएको होस् पिता। धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुराहरूमा तपाईँ परमेश्वर हुनुहोस् अनि कुनै पनि बाधा, कुनै पनि नेटको समस्या, बत्ती जाने अनि सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भनिकन सबै बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ बहिनीलाई धेरै धन्यवाद। आउनुहोस्, हामी आजको क्लासलाई फेरि निरन्तर रूपमा अगाडि बढ्नेछौँ। हामीले हिजो विश्वास के हो भनेर हामीले अलिकति छलफल गरेका थियौँ। विश्वासलाई अङ्ग्रेजीमा दुईवटा शब्द बिलिफ र फेथ भन्ने दुईटा शब्द प्रयोग गरिएको छ। बिलिफ भनेको साधारणतया विश्वास गर्नु र फेथ भनेको चाहिँ पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्ने कुरा भन्ने कुरा हामीले यहाँनिर मैले हिजो परिचयमा, विश्वासको परिचयमा मैले अलिकति यहाँनिर बताएको थिएँ। फेरि म त्यहीबाट एकचोटि सरस्वती पढ्नेछु। विश्वास भनेर धेरैचोटि अनुवाद गरिएको ग्रिक शब्द, यहाँनिर ग्रिक शब्द यो उस्कतबक भनेको छ। यो सायद यो प्रिन्ट गर्नलाई, छाप्नलाई यो लेख्दाखेरि यो शब्द नै चाहिँ यहाँनिर छैन, त्यो गर्दा यो अलिक यो शब्द चाहिँ तपाईँको नोटमा गल्ती होला। यसको अर्थ भरोसा, आश्वासन, अर्कामा र अर्काको कुरामा विश्वास हुन्छ। परमेश्वरमाथिको विश्वास भनेको परमेश्वरमाथि भरोसा राख्नु, उहाँको वचनमा भरोसा राख्नु र उहाँको वचन साँचो छ, उहाँले त्यसलाई पुरा गर्नुहुन्छ भने उहाँमा विश्वास गर्नु हो। बाइबलले परिभाषा अनुसार, वचन अनुसार हामीले विश्वासको परिभाषा हामीले हेर्ने हो भने चाहिँ विश्वास भनेको पहिलो कुरा परमेश्वरमा भरोसा राख्ने। यद्यपि हामी परमेश्वरलाई देख्दैनौँ, परमेश्वरलाई हामीले यो हाम्रो शारीरिक आँखाले हामीले देख्न सक्दैनौँ, तर परमेश्वर हुनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले बोल्नुभएको वचनअनुसार उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर पूर्ण रूपमा भरोसा गर्नु, त्यसलाई चाहिँ हामी विश्वास भनेर भन्छौँ। यो परमेश्वर र उहाँको वचनमाथि पुरै भरोसा राख्नु र भर पर्नु हो भनी यहाँनिर लेखेको छ। विश्वासको परिभाषा गर्दै गर्दाखेरि परमेश्वरमा र उहाँको वचनमाथि, उहाँले बोल्नुभएको वचन र प्रतिज्ञामाथि पूर्ण रूपमा भरोसा राख्नु र भर पर्नु। जसै हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने विश्वासका कतिपय नायकहरू, पात्रहरू हामी पाउँदछौँ। उनीहरूले विश्वासमा हिँडे र विश्वासमा उनीहरूको विश्वासमा परमेश्वर प्रसन्न हुनुभयो अनि उनीहरूले धेरै आशिष उनीहरूको जीवनमा उनीहरूले अनुभव गर्न पाएका थिए। अनि परमेश्वरले उनीहरूको जीवनबाट उनीहरूले गरेको परमेश्वरमाथि राखेको पूर्ण भरोसाको कारणले गर्दा उनीहरूको जीवनमा परमेश्वरले असाधारण काम गर्नुभएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। त्यसकारण विश्वास भनेको चाहिँ परमेश्वर र उहाँको वचनमाथि पुरै विश्वास, भरोसा राख्नु हो। कतिपटक हामी त्यो प्रकारले भरोसा राख्न सक्दैनौँ, उहाँको वचनको प्रतिज्ञामा हामी विश्वास गर्न सक्दैनौँ। यद्यपि हामी वचन पढेका छौँ, हामीले बुझेका छौँ, परमेश्वरमा भरोसा राख्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, तर पनि हामीमा कहिलेकाहीँ त्यो प्रकारको कमजोर विश्वासहरू हुन सक्छ। अनि अङ्ग्रेजीमा विश्वासलाई बिलिभ र फेथ भन्ने शब्द चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ। बिलिभ र फेथ शब्द एउटै ग्रिक शब्दबाट आउँछन्। बिलिभिङ विश्वास गर्नुको ग्रिक विचार परमेश्वर, फेथ उहाँको वचनमा आफूलाई पूर्ण रूपले प्रतिबद्ध गराउनु, समर्पण गर्नु हो। सबै कुराहरूको निम्ति उहाँमाथि भरोसा राख्नु, उहाँको वचन अँगाल्नु र पालन गर्नु हो। प्रेरित 16 अध्यायको 31 पदमा हामीले हेऱ्यौँ भने विश्वास भनेको सबै कुराको निम्ति उहाँमाथि भरोसा राख्नु, इच एन्ड एभ्रिथिङ, सबै कुराको निम्ति परमेश्वरमा भरोसा राख्नु र उहाँको वचन अँगाल्नु, अर्थात् उहाँको वचनको आज्ञाकारी जीवन जिउनु र पालना गर्नु। फेथको बाइबलीय परिभाषा हिब्रू 11:1 पदमा पाइन्छ। त्यहाँनिर विश्वास के हो भनेर, विश्वास चाहिँ नदेखेको तर आशा राखेको कुरा हो भनेर त्यहाँनिर अनि वचनमा त्यहाँ लेखेको छ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा हो। नदेखेका कुराको दृढ भरोसा हो, आशा हो, परमेश्वरमाथि आशा। नदेखेको देखेको कुरामा हामी कहिलेकाहीँ भरोसा गर्न सक्दैनौँ, देखे तापनि हामीलाई विश्वास लाग्दैन। तर विश्वास भनेको चाहिँ आफ्नो आँखाले नदेख्दा नदेख्दै पनि परमेश्वरमा पूर्ण रूपले भरोसा गर्नु। जसरी एलियाले प्रार्थना गर्दाखेरि एलियाको जीवनमा परमेश्वरले कसरी रोटी सोरैमा पानी जुराउनु भयो, एलियाले त्यो प्रकारले विश्वास गरे परमेश्वरमा। जब ऊ लखतरान हुन्थे, जब ऊ रानी इजबेल अहाबको श्रीमती पत्नीले उसलाई मार्नको निम्ति लखेट्दै गर्दाखेरि एलिया चाहिँ भाग्दै भाग्दै जङ्गल एकान्त ठाउँमा लखतरान भएर, शरीरमा थकित भएर, भोकले, शरीरको थकावटले मरणान्तसम्म अवस्थामा भएको अवस्थामा उनले परमेश्वरमा भरोसा गरे पूर्ण रूपमा। त्यस्तो अवस्थामा पनि परमेश्वरले एलियालाई रोटी र सुरैमा पानी, त्यो पनि कागद्वारा जुडाउनु भयो। यो कसरी भन्दाखेरि परमेश्वरमा एलिया अगमवक्ताले पूर्ण रूपमा भरोसा राखेको कारणले गर्दा हो। कहिलेकाहीँ हामी त्यो प्रकारले विश्वास गर्न सक्दैनौँ, त्यो प्रकारको भरोसा हामी गर्न सक्दैनौँ। कहिलेकाहीँ हाम्रो जीवनमा, हाम्रो परिवारमा सानातिना दुःख, आपत, बिमारी हुने बित्तिकै हामी आत्तिहाल्छौँ। हामी परमेश्वरमा विश्वास गर्न सक्दैनौँ, प्रार्थना गर्न पनि अझ हामी कतिचोटि कमजोर हुन्छौँ। त्यसकारण परमेश्वरमा पूर्ण रूपले भरोसा गर्नु, उहाँको वचनमा पूर्ण विश्वास गर्नु र आज्ञा पालन गर्नु भन्ने अर्थमा चाहिँ विश्वासको परिभाषालाई हामीले बुझ्नुपर्ने हुन्छ। यसरी विश्वास विश्वासीको जीवनलाई थामेर राख्ने जग हो। यो हामीसँग परमेश्वरको वचनमा भएको कुराको निश्चय र दृढ भरोसा हो। यो अनन्त समय भए तापनि नदेखेका कुराहरूको सच्चाइको प्रमाण र भित्री विश्वास हो। विश्वास आत्मिक ज्ञानेन्द्रिय हो। दुई नम्बरमा, एक नम्बर हामीले विश्वासको परिभाषा के हो भन्ने कुरा हामीले बुझ्यौँ। दुई नम्बरमा विश्वास आत्मिक ज्ञानेन्द्रिय हो। प्राकृतिक क्षेत्रमा जसरी पाँच प्राकृतिक ज्ञानेन्द्रियहरू देख्न, सुन्न, सुँघ्न, छुन, स्वाद लिनु छन्, त्यसैले यी ज्ञानेन्द्रियहरूका आत्मिक प्रतिरूपहरू पनि छन्। यी आत्मिक ज्ञानेन्द्रियहरूलाई अभ्यास गर्नुपर्दछ। बाइबल कसरी यी आत्मिक ज्ञानेन्द्रियहरू प्रयोग गर्दछ सो यी पदहरूले देखाउँछन्। जसरी मानिसको शरीरमा पाँचवटा ज्ञानेन्द्रियहरू छन्, सुन्ने काम आँखाले, देख्ने काम, सुन्ने काम कानले, देख्ने काम आँखाले, सुँघ्ने काम नाकले, स्वाद लिने काम जिब्रोले, त्यसै छालाले, पाँचवटा ज्ञानेन्द्रियले आफ्नै प्रकारको काम गर्छन्। त्यस्तै गरी बाइबलमा विश्वासको अभ्यास गर्नको निम्ति पाँचवटा पदहरू यहाँनिर महत्त्वपूर्ण पदहरू दिएको छ। भजनसंग्रह 34:8 पद, मत्ती 5:8, यी पदहरू हामीले पढेर आफ्नो विश्वासमा हामीले अभ्यास गर्न पनि सक्छौँ, अभ्यास गर्नु पनि पर्ने हुन्छ। यी पदहरूलाई हामीले पढ्यौँ भने, यो पदको रहस्य अर्थलाई बुझ्यौँ भने हाम्रा विश्वासहरू अभ्यास गर्नलाई हामीलाई सजिलो हुन्छ। प्रार्थनामा विश्वास आत्मिक बोध हो। यो प्राकृतिक ज्ञानेन्द्रियहरूले छुन नसक्ने, देख्न र सुन्न नसक्ने कुरालाई छुन, देख्न र सुन्न सक्छ, तिनीहरू पुग्न सक्ने सीमाभन्दा पर जान्छ। विश्वास आत्मिक बोध हो, आत्मिक कुरा हो यो। जसरी हाम्रा शारीरिक बाहिरी कुराले छुन र देख्न पुग्न नसक्ने ठाउँमा चाहिँ विश्वास पुग्न सक्छ भनेर यहाँनिर भनेको छ। हो, किनभने हाम्रो शरीरको ज्ञानेन्द्रियले त देख्न सक्ने, छुन सक्ने ठाउँमा मात्रै पुग्छ, त्यहाँ मात्रै लान्छ हामीलाई। तर विश्वास भनेको चाहिँ हामीले नदेखेको कुरा, छुन नसकेको कुरा, कहिले अनुभव नगरेको कुरालाई त्यसमाथि भरोसा विश्वास गर्नु हो। जसरी एउटा अन्धा मान्छे जसले आँखा देख्दैन, त्यो व्यक्तिलाई खाल्टो छ कि, त्यो व्यक्तिलाई समतल बाटो छ कि, त्यो बाटो राम्रो छ कि अथवा त्यो बाटो कच्ची छ कि उसलाई थाहा हुँदैन, उसले देख्दैन, तर ऊ विश्वासमा हेर्छ। वास्तवमा विश्वासको अभ्यास पनि हामीले परमेश्वरमा भरोसा त्यसरी गर्ने हो। हामीले नदेखेको कुरा, आशा राखेको कुरा परमेश्वरले गर्नुहुन्छ भन्ने विश्वासमा, त्यो प्रकारको विश्वासमा जिउने कुरा, अभ्यास गर्ने कुरा हो। अनि यो कुरा चाहिँ हामीले अभ्यास गर्दै गर्दाखेरि हामीले ती कुराहरू अनुभव गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई अरूले बताएका कुराहरू सुन्दाखेरि, ए परमेश्वरले यसरी काम गर्नुहुन्छ, परमेश्वरले मेरो प्रार्थना यसरी उत्तर दिनुभयो, कहिल्यै नसोचेको कुरा भयो भनेर कहिलेकाहीँ मानिसहरूले गवाइदिन्छन्, साक्षीहरू बाँड्छन्। अनि त्यो कुरा सुन्दाखेरि कतिपटक मानिसहरूलाई कहिलेकाहीँ विश्वास नलाग्न सक्छ, कसरी परमेश्वर यस्तो पनि गर्न सक्नुहुन्छ र भन्ने एउटा प्रश्न, जिज्ञासा पनि मान्छेलाई आउन सक्छ। तर जसले त्यो विश्वासको एक्सर्साइज गर्छ, प्रार्थना गर्छ, पूर्ण परमेश्वरमा पूर्ण भरोसा भर पर्छ, ती मानिसहरूको जीवनमा परमेश्वरले त्यो विश्वासको एक्सर्साइज अभ्यासद्वारा परमेश्वरले ती कुराहरूको अनुभव गर्न मौका, अवसर परमेश्वरले दिनुहुन्छ। तर त्यसलाई चाहिँ अभ्यास गर्न सक्नु पर्यो। विश्वास आत्मिक बोध हो। यो प्राकृतिक ज्ञानेन्द्रियहरूले छुन नसक्ने, देख्न नसक्ने, सुन्न नसक्ने कुरालाई छुन, देख्न र सुन्न सक्छ। तिनीहरू पुग्न नसक्ने सीमाभन्दा पर जान्छ। ख्रीष्टद्वारा परमेश्वरमाथिको विश्वास। धर्मशास्त्र, यहाँ धर्मशास्त्र भनेको छ, धर्मशास्त्रले देखाउँछ। यो धर्मशास्त्र भन्ने शब्दहरू मलाई त्यति चाहिँ मन पर्दैन खासमा। बाइबल धर्मशास्त्र होइन, बाइबल चाहिँ पवित्र बाइबल हो। कहिलेकाहीँ हामी अगाडिबाट उभिएर वचन बाँड्दाखेरि अब म धर्मशास्त्रबाट बोल्न गइरहेको छु भनेर प्रचारकहरूले भनिरहेको हुन्छ। यो अरू धर्मशास्त्र जस्तो, यो अरू धार्मिक शास्त्र जस्तो यो बाइबल चाहिँ त्यो होइन। त्यस कारण यो शब्द धर्मशास्त्र यहाँनिर यो नोटमा छ। वास्तवमा पवित्र शास्त्र अथवा पवित्र बाइबल हो। त जे भए पनि यहाँनिर भनेको छ धर्मशास्त्र देखाउँछ परमेश्वरमाथिको विश्वास ख्रीष्टद्वारा हुन्छ। हामीले परमेश्वरमाथि कसरी विश्वास गर्न सक्छौँ? नदेखेको परमेश्वरमाथि कसरी हामी विश्वास गर्ने भन्ने कुरा चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेर, र उहाँले बोल्नु भएको वचनमा विश्वासद्वारा हुन्छ। आफैमाथिको विश्वासमा मानिस पूर्ण रूपले मानिसमाथि, ऊ के हो र उसले के गर्न सक्छ भन्ने कुरामाथि ढालिन्छ। परमेश्वरमाथिको विश्वासमा मानिस सम्पूर्ण रूपले परमेश्वरमाथि, उहाँ को हुनुहुन्छ, उहाँले ख्रिस्टमा के गर्नुभएको छ, सोमाथि ढालिन्छ। परमेश्वरमाथिको विश्वास भनेको चाहिँ यद्यपि हामीले परमेश्वरलाई हाम्रो आँखाले देखेका छैनौँ, छुएको पनि छैनौँ, तर ख्रिस्ट येशूमा हामीले विश्वास गरेको कारणले गर्दा, उहाँले बोल्नुभएको वचनमा हामीले विश्वास गरेको कारणले गर्दा हाम्रो विश्वास चाहिँ ख्रिस्टद्वारा परमेश्वरमा विश्वास हो। किनभने ख्रिस्टलाई परमेश्वरले पठाउनु भएको हो। ख्रिस्टद्वारा हामी परमेश्वर कहाँ पुग्न सक्छौँ। ख्रिस्ट एउटा माध्यम, हामीहरूको निम्ति माध्यम, एउटा मिडिएटर भन्छ अङ्ग्रेजीमा, एउटा माध्यम बन्नु भएको छ। ख्रिस्टद्वारा परमेश्वरमाथिको हाम्रो विश्वास। घ नम्बर यहाँ चाहिँ देखेको छ, साँचो विश्वासको स्रोत। विश्वासको एउटा मात्र साँचो र उपयुक्त स्रोत छ, त्यो स्रोत हो परमेश्वरको वचन। विश्वास सुनाइबाट आउँछ भनेर पहिला पनि मैले भने, सुनाइबाट विश्वास आउँछ। विश्वासको स्रोत के हो त भन्दाखेरि विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन। जुन वचन हामीहरूको हातमा छ त्यो वचन परमेश्वरले बोल्नु भएको वचन हो। त्यो कुनै मान्छेको काल्पनिक कथा कविताको पुस्तक होइन, त्यो चाहिँ परमेश्वरको सास हो। यद्यपि हामीले परमेश्वरलाई देखेका छैनौँ नाङ्गो आँखाले, हाम्रो शारीरिक आँखाले देखेका छैनौँ, तर परमेश्वरको मुखबाट निस्केको सास, उहाँको त्यो उहाँको सास भनौँ, उहाँले बोल्नुभएको त्यो शब्दहरू जुन चाहिँ हाम्रो हातमा छ, जुन चाहिँ परमेश्वरको वचन हो, अनि त्यो वचनद्वारा हामी परमेश्वरमा विश्वास गर्छौँ। त्यस कारण वचन नै विश्वासको स्रोत हो। जब हामी वचन पढ्छौँ, वचनद्वारा हामी थाहा पाउँछौँ परमेश्वरको अस्तित्व, परमेश्वरलाई हामी जान्न सक्छौँ। विश्वास वचनको जगमाथि निर्माण भएको छैन भने यो जीवनका आँधी बेरीहरू जाँचहरूमा कदापि खडा हुन सक्दैन। जो व्यक्तिले परमेश्वरको वचनमा विश्वास गर्दैन, उनको विश्वास चाहिँ परमेश्वरको वचनको जगमा बसालेको हुँदैन। त्यो व्यक्तिको जीवनमा आँधीहरू, कठिनाइहरू, सतावटहरू, दुःखहरू, घृणा, हेला, निन्दाहरू जब आउँछ, त्यो व्यक्ति सजिलै परमेश्वरबाट ऊ टाढा हुन सक्छ। त्यसकारण हाम्रो विश्वासको जग परमेश्वरको वचनमाथि बसालिएको हुनुपर्छ। कुनै मान्छेको सिद्धान्त, कुनै मान्छेले भनेका कुरामा मात्र होइन, कुनै मान्छेले बनाएको सिद्धान्तमा होइन। हाम्रो विश्वासको जग चाहिँ परमेश्वरको वचन हुनुपर्छ। जब हामी वचनमा बलियो हुन्छौँ, हामीलाई कुनै पनि प्रकारको आँधी हुरीले हामीलाई हलाउन सक्दैन। एउटा रुख छ, त्यो रुख चाहिँ जस्तो सुकै आँधी आए पनि त्यो रुख लड्यो कि ढल्यो कि जस्तो गरेर जमिनमा त्यसको टुप्पोले छुए पनि हावाहुरी बतास आउँदाखेरि जमिनमा लडेको जस्तै हुन्छ, फेरि हावाहुरी बन्द भएपछि त्यो सिधा उभिन्छ। त्यस्तो खालको रुख छ एउटा। क्रिस्चियन विश्वास पनि त्यस्तै हो। हाम्रो जीवनमा धेरै प्रकारका आँधीहरू, तुफानहरू, कठिनाइहरू आउँछन्, तर परमेश्वरको वचनमाथि हाम्रो जग छ भने हामी ढल्न सक्दैनौँ। ढल्नै खोजे पनि हामी उठ्न सक्छौँ, उभिन सक्छौँ, खडा हुन सक्छौँ, किनभने हाम्रो विश्वासको जग चाहिँ परमेश्वरको वचन हो। यस तथ्यको सबैभन्दा महत्त्वपूर्ण पद रोमी 10:17 भन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ यो ख्रिस्टको प्रचारबाट आउँछ। वचन साँच्चीकै सुन्नु भनेको प्रभु येशू ख्रिस्टले पवित्र आत्माद्वारा हृदयमा बोलिरहनु भएको कुरा सुन्नु हो। जीवित वचन परमेश्वरको ख्रिस्ट हो। उहाँले हाम्रो विश्वास सुरु गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। हिब्रू 12:1 र 2 पद कसैले पाउनुभयो भने हिब्रू 12:1 र 2 पढिदिनुहोस्, त्यसलाई हामी पढौँ।
एकदमै राम्रो छ विश्वासको वचन। साँचो विश्वासको स्रोत ख्रीष्ट जीवित वचन र वचन बोल्नुबाट पर्दछ। कसैले पाउनु भने पढिदिनुहोस् त हिब्रू 12:1 र 2 पद।
हिब्रू 12:1 र 2। यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाइने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन।
आमेन, आमेन। विश्वास सुरु गर्नुहुने र अन्त गर्नुहुने येशूलाई हेरौँ भनेको छ त्यहाँनिर एउटा शब्द, author and finisher of faith. अङ्ग्रेजीमा author and finisher of faith is Jesus Christ. विश्वासलाई सुरु गर्नुहुने, विश्वासलाई पुरा गर्नुहुने येशूलाई हेरौँ, येशूमा केन्द्रित हौँ। त्यसको मुन्तिर हामीले तलतिर पढ्दै गयो भने त्यहाँ विश्वासका नायकहरूको नामहरू त्यहाँनिर दिएको छ। कसरी उनीहरूले विश्वासमा जिए, कसरी उनीहरू विश्वासमा हिँड्थे भन्ने कुराहरू त्यहाँनिर उदाहरणहरू दिएको छ। यतिका साक्षीहरूको बादलले तिमीहरू घेरिएका हुनाले भनेको छ। ती साक्षीहरू, ती गवाईहरू भनेको चाहिँ हाम्रा पिता पुर्खाहरू जो विश्वासमा हिँडे अनि विश्वासमा उनीहरू मरेर गए, विश्वासमा उनीहरू जिए अन्तसम्म नै, मृत्युसम्म नै। तिनीहरूलाई हेर्नु, तिनीहरूको साक्षीले, तिनीहरूको गवाईले हामी घेरिएका छौँ। अनि विश्वास सुरु गर्नुहुने, विश्वास पुरा गर्नुहुने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, उहाँलाई हेरौँ। त्यसैले हाम्रो क्रिस्चियन जीवनमा धेरै प्रकारका आँधी बेरीहरू, कठिनाइहरू आउँछ, सतावटहरू आउँछ, तर केन्द्रित हुनुपर्ने, फोकस हुनुपर्ने चाहिँ येशू ख्रीष्टमा हो। फोकसिङ अन टु जिजस, येशूमा केन्द्रित हुनु, येशूलाई हेर्नु र येशूको वचनमा आफ्नो विश्वासको जग बनाउनु, अनि मात्रै इसाई जीवन उनले विश्वासमा यात्रा गर्न सक्छ। हिब्रू 11का विश्वासका नायकहरूको अध्ययनले देखाउनेछ, मैले अघि भने तिनीहरू बाइबल, लिखित वचन दुवै हो। लिखित वचन उपयुक्त विश्वास सृजना गर्नका लागि जीवित हरेकले परमेश्वरबाट प्राप्त वचनद्वारा विश्वास ग्रहण गरे र यसरी तिनीहरू जे भए र सो सबै हुनु गर्न योग्य भएका थिए। जति पनि जो विश्वासका साक्षीहरू, गवाईहरू थिए, पात्रहरू थिए, नायकहरू थिए, उनीहरूले पनि परमेश्वरको वचनमा नै विश्वास गरे। परमेश्वरमा नै उनीहरूले भरोसा राखे, उहाँमा नै भर परे। त्यसकारण उनीहरू त्यो योग्यको जीवन जिउन सफल भए। पश्चातापमा जस्तै विश्वासमा पनि तीन तत्त्वहरू सम्मिलित छन्। तीन तत्त्वहरू सम्मिलित छन्। यसलाई म सबै पढ्दिनँ, पोइन्ट मात्र पढ्छु। बौद्धिक तत्त्व, भावनात्मक तत्त्व, साङ्कल्पिक तत्त्व, विश्वासका पक्षहरू। बौद्धिक तत्त्व, भावनात्मक तत्त्व, साङ्कल्पिक तत्त्व, तीनवटा कुराहरू, तत्त्वहरू विश्वासमा पनि सम्मिलित भएको हामी पाउँछौँ। विश्वासमा बौद्धिक कुरा पनि सम्मिलित हुन्छ। हाम्रो चेतना, हाम्रो बौद्धिक, कहिलेकाहीँ हामी विश्वास आफ्नो मानिसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेको ज्ञानमा धेरै विश्वास गर्छ, परमेश्वरको वचनमा भन्दा मैले जानेको छु, मसँग ज्ञान छ, मसँग बुद्धि छ भन्ने कुरा। तर विश्वासमा त्यो ज्ञान हुनु, जान्नु छुट्टै कुरा हो, तर विश्वास चाहिँ परमेश्वरको वचनमा नै हो। हाम्रो चाहे बौद्धिक, चाहे ज्ञान, चाहे चेतना होस्, केन्द्रित चाहिँ त्यसमा नै हो। भावनात्मक, कहिले हामी भावनामा मात्रै बहन्छौँ, परमेश्वरको वचनमा हामी विश्वास गर्दैनौँ। कहिलेकाहीँ मानिसको स्वभाव त्यस्तो हुन्छ, भावनामा मात्रै बग्ने, भावनामा मात्रै हिँड्ने। अनि साङ्कल्पिक भनेको चाहिँ विश्वासमा म जिउँछु भन्ने एक प्रकारको सङ्कल्प हो। वचन पढिसकेपछि त्यो वचन अनुसार सङ्कल्प गर्नु, अठोट गर्नु, निर्णय गर्नु।
वचनमा विश्वास गर्ने कुरा। मैले अघि भने मान्छेको कथा, सिद्धान्त, मान्छेले बनाएको कुरामा होइन, वचनमा जिउने, वचनमै भर पर्ने, वचनमा नै विश्वास गर्ने सङ्कल्प। अब यहाँनिर विश्वासका पक्षहरू यहाँनिर बनेको छ। नयाँ करारले देखाउँछ विश्वासका विविध पक्षहरू छन्। विश्वासी परमेश्वरको पुत्रको पूर्णतामा नआउन्जेल उसले विश्वासको प्रत्येक खुट्किलोबाट विश्वासको अर्को खुट्किलामा उक्लँदै जानुपर्छ। जसरी एउटा जन्मेको बालक ताती ताती गर्दै ऊ चाहिँ आमाको काखबाट बिस्तारै हिँड्न थाल्छ, आमा बुवाको हात समाउँदै हिँड्न थाल्छ, पछि हिँड्दै जाने क्रममा ऊ आफै हिँड्न थाल्छ। आमा बुवाले त्यो के भन्छ हात समाइराख्नु पर्दैन। सुरु सुरुमा हिँड्न सुरु गर्दाखेरि त्यसलाई हातले समातेर हिँडाउनु पर्छ, हिँड्न सिकाउनु पर्छ। पछि ऊ बढ्दै जाने क्रममा आफै हिँड्ने, आफै दगुर्ने, खेल्ने हुन सक्छ, हुन्छ। त्यसरी नै विश्वासको एक्सर्साइज पनि हामी जब येशू ख्रीष्टलाई विश्वास गर्यौँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, उहाँको सन्तान जब हामी भयौँ, अर्थात् आत्मामा हामी नयाँ बालक जस्तै भएर जन्म्यौँ, अनि हाम्रो विश्वासको सुरुवात हुन्छ। विश्वासमा हिँड्ने कदमहरू अब बिस्तारै सुरु हुन्छ। यहाँनिर त्यही कुरा भन्न खोजेको, विश्वासको एक्सर्साइजका 5 पक्षहरू। बचाउने विश्वास, पापीलाई बचाउन सकियोस् भन्ने ध्येयले पश्चातापी पापीको लागि बचाउने विश्वास परमेश्वरको वरदान हो। यो भनेको मुक्तिको निम्ति पूर्ण रूपले ख्रीष्टको मुहारमा हेर्नु हो। विश्वासको यो पक्ष निष्क्रिय विश्वास हो। यहाँ मानिसले मुक्तिको निम्ति ख्रीष्ट र उहाँको वचनमाथि विश्वास गर्दछ। यसका उदाहरणहरू यहाँ हिब्रू 11:4 पद, लुका 7:5, प्रेरित 6:21 31मा देख्न पाउँछौँ हामी। विश्वासको फल, विश्वासको यो पक्ष पवित्र आत्माको फल कहलाइन्छ। यो झनै क्रियाशील विश्वास हो। यो अनाज्ञाकारिता सहितको विश्वास हो। निष्क्रिय विश्वासले कुनै कुरा गर्न नसक्दा वचनमाथि भरोसा राख्छ। क्रियाशील विश्वासले परमेश्वरले वचन बोल्नुहुँदा त्यसलाई पालन गर्छ। एक नम्बर भनेको सुरुको अवस्था। सुरुको अवस्था प्रभु येशू ख्रीष्टलाई सुरुमा प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उद्धार छ, परमेश्वर नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर सुरुको अवस्थामा विश्वास गर्ने कुरा, ग्रहण गर्ने कुरा। त्यसपछि विश्वासको फल, त्यसपछि ऊ विश्वासमा बढ्दै, त्यो क्रिस्चियन जीवनमा बढ्दै जाँदाखेरि उसको जीवनबाट प्रेम, आनन्द, शान्ति, भलाइका कुराहरू देखिनै जान्छ। त्यो कुराहरू उसको जीवनबाट देखिन सक्छ, विश्वासको फलहरू। जसरी एउटा बिरुवालाई हामीले लगाइसकेपछि सुरुमा त्यसलाई पानी हाल्दै हाल्दै अनि त्यो अलिक बढ्दै गएपछि त्यसले फल फलाउन सुरु गर्छ। त्यसरी विश्वासमा पनि जब हामी बढ्दै जान्छौँ, आत्मिक परिपक्वतामा हुर्कँदै जान्छौँ, हाम्रो जीवनमा त प्रेमका कुराहरू, क्षमाका कुराहरू हाम्रो जीवनबाट हुन्छ। कतिपय मान्छेहरूले क्षमा दिन सक्दैन, किनभने विश्वासमा ऊ अलिकति परिपक्व नभएको हुन सक्छ। तर जब हामीले येशू ख्रीष्टको सिद्धान्तलाई हेर्छौँ, येशूको जीवनलाई हेर्छौँ, अनि हामीलाई हानि गर्ने मान्छेलाई पनि, हामीलाई एकदमै चित्त दुखाउने मान्छेलाई पनि हामीले क्षमा गर्न सक्ने भन्छौँ। विश्वासको परिपक्वतामा हो त्यो। भर्खर आएको विश्वासीलाई चित्त दुखाए, उसलाई नराम्रो भन्यो भने उसले सजिलै क्षमा दिन सक्दैन। उस्तै पऱ्यो भने ऊ चर्च छोडेर पछि फर्किन सक्छ। तर जब परिपक्वतामा हुर्कँदै गएपछि उसले बुझ्छ आत्मिक गहिराईको कुरा। अर्को कुरा विश्वासको वरदानको कुरा आएको छ यहाँनिर। विश्वासको यो पक्ष पवित्र आत्माको वरदान कहलाइन्छ। पहिलो कोरिन्थी 12:1-13 यो 9 आत्मिक वरदानहरूमा सूचीबद्ध गरिएको छ। आश्चर्यकर्महरूको निम्ति विश्वासको अलौकिक वरदान हो। यस विषयमा वचन बोल्नु समाविष्ट छ। यो उहाँको इच्छानुसार ख्रीष्टको शरीरका अङ्गहरूमा दिएको छ। यसलाई विश्वासका अरू पक्षहरू सम्झने भूल गर्नुहुन्न। विश्वासका वरदानहरू, 9 प्रकारका वरदानहरू पहिलो कोरिन्थी 12 अध्यायको 1 पददेखि हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी विश्वासको वरदानहरू पाउँछौँ। विभिन्न किसिमका वरदानहरू त्यहाँनिर सूचीकृत गरिएको छ।
ती वरदानहरू हामीहरूको आत्मिक जीवनको उन्नतिको निम्ति, परिपक्वतामा बढ्दै जानको निम्ति र मण्डलीको सुधारको निम्ति ती आत्मिक वरदानहरू र ख्रिस्टको शरीर निर्माण गर्नको निम्ति ती वरदानहरू दिएका छन्। ती वरदानहरूलाई हामीले बराबर रूपमा उत्तिकै आदरका साथ हामीले ती वरदानहरूलाई हामीले अभ्यास गर्नुपर्छ। कुनै वरदान ठुलो, कुनै वरदान सानो, कुनै वरदान कम महत्त्वको, कुनै चाहिँ धेरै महत्त्वको हुँदै होइन। सबै वरदान परमेश्वरले हरेक व्यक्तिलाई त्यो व्यक्तिको विश्वास अनुसार परमेश्वरले दिनुहुन्छ। त्यो वरदानलाई सही प्रकारले मण्डलीको आत्मिक उन्नतिको निम्ति, वृद्धिको निम्ति ती वरदानहरू प्रयोग गर्नुपर्छ। त्यो वरदानहरूको सूचीकृत त्यहाँनिर दिएको छ। त्यो वरदानहरूको विस्तृतको बारेमा म यहाँ बताउने छैन, तर वरदानहरू चाहिँ सबै बराबर छन्। ती वरदानहरूलाई, सबै वरदानहरूलाई आफूले पाएको वरदान अनुसार हामीले सेवा गर्नुपर्छ। कसैको वरदान ठुलो, कसैको वरदान सानो भनेर धेरै पटक मण्डलीमा के हुन्छ भन्दाखेरि झगडा हुन्छ। कोही आत्मिकी, म चाहिँ आत्मिक, त चाहिँ शारीरिक भन्ने कुरामा धेरै पटक चर्चमा झगडा हुन्छ। कसैले चङ्गाइलाई धेरै ठुलो बनाउने, कसैले अगमबानी बोल्नेलाई धेरै ठुलो बनाउने, कसैले अर्कोलाई ठुलो बनाउने, अनि त्यसमा आफूमा मात्रै भएकोलाई घमण्ड गर्ने, ती कुराहरूले मण्डलीमा धेरै पटक समस्या ल्याउँछ। तर सबै वरदान वास्तवमा परमेश्वरको महिमाको निम्ति हो। कुनै व्यक्तिको महिमाको निम्ति, कुनै व्यक्तिलाई उच्च पार्नको निम्ति होइन। त्यसैले तपाईँलाई परमेश्वर जे वरदान दिनुभएको छ त्यो वरदानलाई पहिचान गरेर प्रभुको महिमाको निम्ति नम्र भएर हामी सबैले चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ। हुनसक्छ परमेश्वर कसैलाई चङ्गाईको वरदान दिनुहुन्छ, कसैलाई परमेश्वरले सुसमाचार सुनाउने वरदान दिनुहुन्छ, कसैलाई परमेश्वरले दान दिने वरदान पनि दिनुहुन्छ। अरूको दुःख देख्ने बित्तिकै आफूलाई पनि कहिलेकाहीँ रित्याइकन दिने त्यस्तो प्रकारको वरदान पनि हुनसक्छ, दान दिने। कसैलाई चाहिँ परमेश्वरले अरू बिरामी अवस्था भएको देख्ने बित्तिकै गएर प्रार्थना गरिहाल्ने त्यो प्रकारको चाहिँ दान परमेश्वर दिनुहुन्छ, प्रार्थना गर्ने दान। प्रार्थना सबैले गर्नुपर्छ, तर कसैलाई स्पेसिफिकली चङ्गाईको वरदान हुनसक्छ। ती कुरालाई चाहिँ पहिचान गरेर हरेकले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्ने हो। त्यो कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। विश्वासको कुरा छ, सिद्ध विश्वास, विश्वासका स्तरहरू भनेको छ। सरस्वती म पढ्छु। विश्वासको यो पक्ष धेरैचोटि विश्वास मात्र कहलाएको छ। यसले खास गरी परमेश्वरको सैद्धान्तिक प्रकाशलाई बढी चित्रित गर्दछ। यो विश्वासको वचन सुसमाचारको वचन हो। यसले सम्पूर्ण बाइबलमा परमेश्वरको प्रकाशको कुल जम्मा र त्यहाँ निहित सम्पूर्ण बाइबलीय सिद्धान्तलाई चित्रित गर्दछ। यो विश्वास एकपटक सन्तहरूलाई दिएको थियो। यसैको प्राप्तिका निम्ति हामीले सङ्घर्ष गर्नुपर्दछ। सिद्ध विश्वास, सिद्ध विश्वासलाई विश्वासको आत्मा पनि भनिएको छ। सन्तहरूले सिद्धता प्राप्त गरे। अविश्वासको प्रत्येक शङ्का र पाप हृदयबाट हटाएको छ भने विश्वासको यो पक्ष प्रस्फुटित हुनेछ। सिद्ध विश्वास भनेको चाहिँ विश्वासको आत्मा, यो हृदयबाट कुनै पनि शङ्का नगरिकन, कुनै पनि अविश्वास नगरिकन सिद्ध विश्वास गर्ने। अनि पुरानो करारमा त्यही प्रकारले विश्वास गरेको कारण गर्दा उनीहरूको विश्वास सिद्धतामा प्रमाणित भयो। यसै गरी विश्वासी एउटा विश्वासबाट अर्को विश्वासमा उक्लँदै जानेछ। येशू शरीरधारी हुनुभएको वचन हुनुहुन्थ्यो। शङ्का र अविश्वासको तत्त्व उहाँमा कहिले पाएको थिएन। यो उहाँको मानिसहरूका निम्ति परमेश्वरको इच्छा हो। अविश्वास पतनबाट, सर्पको मुखबाट अविश्वासका कुरा सुनेर मानिसबाट आयो। विश्वास छुटकाराबाट, प्रभु येशूको ओठबाट विश्वासको वचन सुनेर आउँछ। शङ्का अविश्वास चाहिँ शैतानबाट आउँछ। परमेश्वरको वचनले हुन्छ भन्छ, शैतानले चाहिँ मान्छेको जीवनमा, हृदयमा, आत्मामा, मनमा हुँदैन भन्छ। प्रार्थना गर्यो, प्रार्थना गर्दा गर्दै कहिलेकाहीँ बिरामी निको हुन्छ र भन्ने आफैलाई नै शङ्का आउन सक्छ। पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो। अब भूतात्मा लागेको मान्छेलाई प्रार्थना गर्यो, प्रार्थना गर्दा गर्दा भूत त निस्किँदैन, भूत त अब निस्केन के गर्ने होला भनेर आफैलाई नै शङ्का आउँथ्यो। अहिले त्यस्तो हुँदैन।
आमेन भनेपछि, प्रार्थनाले आमेन भनेपछि भयो, परमेश्वरले सुन्नुभयो। त्यो प्रकारको एउटा डिक्लेरेसन, त्यो प्रकारको एउटा विश्वास, आत्मविश्वास, दृढ विश्वास त्यसरी बढ्दै जाने कुरा। सुरु सुरुमा तपाईँले पनि सुरु सुरुमा विश्वास गर्दाखेरि कोही मान्छेलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि तपाईँलाई पनि कहिलेकाहीँ डर लागेको अनुभव होला। कसरी प्रार्थना गर्ने होला, प्रार्थना गर्यो भने शैतान मलाई नै आक्रमण गर्न आउँछ कि अन्य जस्तो सुरु सुरुमा हामीलाई हुन्थ्यो अनि हामीलाई डर लाग्थ्यो। तर अहिले हामीलाई त्यस्तो हुँदैन। हामीले प्रार्थना गरेपछि अहिले हामी एकदमै निश्चित रूपमा दृढ भरोसाका साथ हामी प्रार्थना गर्छौँ। विश्वासका स्तरहरू, मात्राहरू। पश्चातापी मानिसले ख्रीष्टलाई उसको मुक्तिदाता मानेर बचाउने विश्वास ग्रहण गर्दा अर्को चरणमा उसले विश्वासको जीवनमा पाइला चाल्नुपर्छ। धर्मी ठहरेकाहरू विश्वासबाट जिउनु पर्दछ। धर्मी ठहरेकाहरू विश्वासबाट जिउनु पर्दछ। बाइबलले संकेत गर्दछ विश्वासका मात्राहरू वा नापहरू हुन्छन्। परमेश्वरको इच्छा यस्तो छ, सबैले विश्वासको जीवन जिउनु, साँच्चीकै विश्वासको एउटा नापबाट अर्को उच्च नापमा जाउन्। यो कुरा मानिसले लगातार विश्वासको स्रोत ख्रीष्ट र उहाँसँगको व्यक्तिगत सम्बन्धमा विश्वासको जीवन जियो भने मात्र देख्न सकिन्छ। हामी धर्मशास्त्रमा उल्लेखित विश्वासका नापहरू हेर्दछौँ। व्यवस्था 32:20, मर्कूस 14:29 विश्वास छैन, 2 थोरै विश्वास, मत्ती 8:26 थोरै विश्वासको बारेमा छैन भनेको छ। 1 नम्बरमा विश्वास छैन, वचन त पढ्ने तर विश्वास छैन, प्रार्थना गर्ने विश्वास छैन। विश्वास छैन भने प्रार्थना गरेर मात्र हुँदैन, प्रार्थना सुनाइ हुँदैन। थोरै विश्वास सुरु सुरुमा चाहिँ कतिपय हामी सबैले अनुभव गर्दाखेरि, सुरुमा अनुभव गर्दा हामीमा थोरै विश्वास परमेश्वरमा, वचनमा। कमजोर विश्वास, कोही मान्छेहरू विश्वासमा कमजोर हुन्छन्। 15 वर्ष चर्च आएको छ, 10 वर्ष चर्च आएको छ, उसलाई वचन पनि थाहा छैन, उसलाई चाहिँ भजन पनि त्यति राम्रोसँग गाउन आउँदैन उसलाई, अनि उसको प्रार्थना पनि बडो फितौलो हुन्छ। कमजोर विश्वास। ऊ जहिले पनि बालक जस्तै, दुध खाने बालक जस्तै, त्यो जहिले पनि म्याउ म्याउ गरिराख्ने मान्छे पनि हुन्छन् चर्चमा। 5 वर्ष चर्चमा आइसक्यो, उसलाई खुसी खुसी मनाऊ भने कुरो गाउन राम्रोसँग आउँदैन। अनि बाइबलको पद एउटा भन भन्यो भने एउटा पद पनि उसले भन्न सक्दैन, कण्ठ गरे आउँदैन। त्यस्तो खालको कमजोर विश्वासमा जिउनेलाई परमेश्वर बोलाउनु भएको होइन। भन्नुको मतलब अब सबैले पढेका हुँदैनन्, सबैलाई आउँछ भन्ने त होइन, तर भन्न खोजेको परिपक्वतामा हुर्कँदै जानु चाहिँ पर्छ नै हो। उसलाई वचन बाँड्न नसक्ला, वचन बोल्न नसक्ला, प्रचार गर्न नसक्ला, तर उसले सकेको कुरा चाहिँ उसले गर्नुपर्छ, याद गर्नुपर्छ। मैले जहाँनिर सेवा गर्छु, एउटा आमा हुनुहुन्छ, ऊ पुरानै विश्वासी हो, उसलाई पढ्न आउँदैन। अहिले त बाइबल पनि उसले पढ्छ, तर उसलाई भजनहरू सबै नहेरिकन गाउँछ। उसले भजनको शीर्षक उसलाई भनिदिएपछि उसले भजनहरू नहेरिकन गाउँछ, उसलाई पढ्न आउँदैन। भनेपछि गर्न नसक्ने कुरो केही पनि छैन भनेको मतलब। कमजोर विश्वास, रोमी 14:1। मृत विश्वास। मृत विश्वास भनेको विश्वास त छ, तर विश्वासलाई, प्रभु येशूलाई उसले विश्वास गरेको त छ, तर उसको विश्वासको अभ्यास छैन, मरेतुल्य छ, मरेतुल्य छ। उसमा छुटकारा छैन, आत्मिक छुटकारा छैन, डेलिभरेन्स छैन। एउटा मान्छेलाई मैले सुर्खेतमा 2009 तिर म सुर्खेतमा सेवाकाई गर्दै गर्दा त्यहाँनिर 10 वर्षको एउटा अङ्कल हुनुहुन्थ्यो, विश्व चर्चमा गएको। त्यो घरमा म प्रार्थना गर्न जाँदाखेरि उसको मुखबाट एउटा पनि शब्द प्रार्थनामा निस्किँदैन। अरूले प्रार्थना गरेछ, ऊ चाहिँ चुपचाप लागेर सुनिरहन्छ, एउटा शब्द पनि उच्चारण गर्दैन। तर ऊ चर्च जाने आउने क्रम चाहिँ 10 वर्ष भइसक्यो। प्रार्थना गर्दा पनि शरीर पुरै चिसो, त्यस्तो जीवन, मृत विश्वास, विश्वासको एक्सर्साइज छैन। त्यस्ता मान्छेलाई कहिलेकाहीँ हामीले स्पिरिचुअल डेलिभरेन्सको प्रार्थना गर्नुपर्छ, आत्मिक छुटकाराको प्रार्थना। निरर्थक विश्वास, निरर्थक भनेको अर्थ नभएको, विश्वास त छ भन्छ, तर विश्वासको परिपूर्णता, विश्वासको परिपूर्णता भनेको विश्वासमा परिपूर्ण हुँदै जाने कुरा। स्थिर विश्वास, स्थिर विश्वास जस्तोसुकै परिस्थितिमा पनि स्थिर रहने, दृढ हुने विश्वास। विश्वासमा धनी, याकुब 2:5 भन्छ विश्वासमा धनी। यो संसारको धन सम्पत्ति सबै किरा र खियाले नष्ट भएर जान्छ, तर विश्वासको धन चाहिँ जसले जोगाउँछ, त्यो भकारीमा थुपार्छ, त्यो चाहिँ धनी हुन्छ। धनी व्यक्ति त्यही हो जसले येशूमा विश्वास गरेको छ भनेर भन्छ त्यहाँनिर। निष्कपट विश्वास, कुनै पनि कपट नराख्ने, बलियो विश्वास, विश्वासको नाप अनुपात। परमेश्वरले धार्मिकताको मार्गहरूमा डोर्याए अनुसार प्रदर्शन गर्नुभए बमोजिम प्रस्ताव जस्तै विश्वासलाई विश्वासीको जीवनद्वारा थामेर राख्नु पर्दछ। पवित्र आत्माले मार्गमा सधैँ बत्ती देखाउनुहुनेछ। हामी त्यो बत्तीको उज्यालोमा हिँड्दा पश्चाताप र विश्वासको निरन्तर हेरचाह गर्नुपर्छ। यहाँनिर विश्वासलाई थामिराख्ने कुरा एकदमै महत्त्वपूर्ण छ। विश्वासको यात्रा गर्दै गर्ने क्रममा, हिँड्ने क्रममा विश्वासलाई धलपल गराउने कुराहरू धेरै कुराहरू आउन सक्छ, तर त्यो विश्वासलाई थामिराख्ने, निरन्तर रूपमा थामिराख्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ। पवित्र आत्माले मार्गमा सधैँ बत्ती देखाउनुहुन्छ। हामी त्यो बत्तीको उज्यालोमा हिँड्दा पश्चाताप र विश्वासको निरन्तर हेरचाह गर्नुपर्दछ। विश्वासलाई एउटा काम भनेर हेर्नु हुँदैन, तर एउटा माध्यम भनेर हेर्नु पर्दछ। विश्वास यसै माध्यमद्वारा चाहिने जति सबै थोक परमेश्वरबाट ग्रहण गर्दछ। मुक्ति, पवित्रकरण, विजय, आत्मिक जीवन सबै विश्वासद्वारा विश्वासी कहाँ आउनेछ। बाइबलले समयका विश्वासका नायकहरूको चरित्र र साहसी कार्यहरूलाई प्रस्तुत गर्दछ। मैले अघि पनि उदाहरण दिएँ, बाइबलका नायकहरू गर्दछ। येशू हिब्रूको 11औं अध्यायलाई विश्वासको अध्याय भनेको छ। यसले तिनीहरूका र हाम्रा विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने हुनुहुन्छ। सामने राखिदिएको दौड सबै सन्तोले नदौडुन्जेल उसलाई, येशूलाई हेरिरहनुपर्छ। हाम्रा विश्वासको यात्राहरू हामीले यात्रा गर्ने क्रममा हाम्रा जीवनमा धेरै प्रकारका उतार चढावहरू आउन सक्छ, तर हाम्रो जीवनमा विश्वास सुरु गर्ने हुने, पुरा गर्नुहुने येशूमा केन्द्रित भएर हामीले विश्वासको यात्रा हिँडिराख्नुपर्छ। येशू ख्रिस्टमा केन्द्रित र उहाँले बोल्नुभएको वचनमा केन्द्रित। मुक्तिको दृढ निश्चयता भनेर यहाँनिर भनेको छ। अर्को शीर्षक हामीले यहाँनिर विश्वासको कुरा हामीले छलफल गऱ्यौँ। अब मुक्तिको दृढ निश्चयता, कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले मुक्ति पाएको छ भने निश्चित कसरी हुने भन्ने कुरामा हामी अलिकता छलफल गर्नेछौँ। करिब करिब अब यो मुक्तिको निश्चयतापछि हामी प्रार्थनाको जीवन, प्रार्थना भनेको के हो भन्ने कुरा, अन्तर्विन्ती प्रार्थना भनेको के हो भन्ने कुरा हामी छलफल गर्छौँ। त्यसपछि मेरो विचारमा यो कोर्स पनि कम्प्लिट हुन्छ। यो मेन मेन अलिकता बुझ्नै पर्ने शीर्षक भएको कारणले मैले यो छुन खोज्दैछु। मुक्तिको दृढ निश्चयता भनेर पश्चातापको जगमाथि विश्वासीले मुक्तिको दृढ आश्वासन पाएको परमेश्वर चाहनुहुन्छ। कुनै पनि व्यक्तिले आफ्नो पापको पश्चाताप गरेर येशू ख्रिस्टलाई विश्वास गरेर ग्रहण गरेर आउँछ भने, पाएको छ भने त्यो व्यक्तिले मुक्ति पाएको निश्चित भएको परमेश्वर चाहनुहुन्छ र त्यो व्यक्ति निश्चित हुनुपर्छ। मैले एकचोटि बाइबल कलेजमा द्वितीय सेकेन्ड इयरमा पढ्ने बहिनीहरूलाई प्रश्न सोधेको थिएँ, तपाईँले मुक्ति पाउनुभयो? मुक्ति पाएको निश्चयता तपाईँहरूमा छ भन्दाखेरि उहाँले प्रश्न जवाबमा के भन्नुभयो भन्दाखेरि, खोइ सर थाहा छैन भन्नु। बाइबल कलेजमा बिटिएस सेकेन्ड इयरमा पढ्दै गएको स्टुडेन्टलाई मुक्तिको निश्चयता थाहा छैन भने थाहा चाहिँ कसलाई हुन्छ? मैले उनीहरूलाई त्यो प्रकारले सम्झाएको थिएँ। त्यसलाई निरन्तर रूपमा बाह्य चर्चमा आउँदै गर्दा पनि कहिलेकाहीँ मैले मुक्ति पाएको छु, ममा मुक्तिको निश्चयता छ भन्ने कुरा मान्छेलाई कन्फ्युजन, दोधार हुन सक्छ।
त्यसको मुक्तिको दृढ निश्चयता हरेक व्यक्तिलाई हुनुपर्छ। आज प्रभु येशू ख्रीष्ट आउनुभयो भने आज नै म प्रभुको साथमा हुन्छु भन्ने प्रकारको त्यो विश्वास हामीमा हुन जरुरी छ। विभिन्न किसिमका बाधाहरूको कारण धेरै क्रिस्चियनहरूले कहिले दृढ निश्चय पाउँदैनन्। यस कुरोलाई यसै अध्यायमा चर्चा गर्नेछौँ भनेको छ। यहाँनिर धेरै मानिसहरूलाई धेरै कुराहरू, बाधाहरू, समस्याहरू आउँछ अनि ती कुराहरूले पनि मानिसको विश्वास, मुक्तिको निश्चयता मान्छेहरूमा थलपल हुन सक्छ। त्यसै कारण त धेरै मान्छेहरू त्यो मुक्तिको निश्चयतामा जिउन नसकेको गर्दा, त्यो विश्वासलाई थाम्न नसकेको कारणले गर्दा धेरै मान्छेहरू पहिले सुरु सुरुमा चाहिँ एकदमै उत्साहित हुँदै एकदमै केही न केही गरौँला जस्तो गरी हिँड्छन्, पछि चाहिँ अनि जाँड खाँदै भत्तीभित्र हल्लिँदै हिँडेको अगुवाहरू पनि हामीले पाएका छौँ। किन भन्दाखेरि उसलाई भविष्यको निश्चयता छैन, विश्वास उसले गुमाइसक्यो, हराइसक्यो। उसले उसको विश्वासको जग चाहिँ परमेश्वरको वचनमाथि नभएर मान्छेहरूले गरेको कार्य, मान्छेहरूको जीवनमा उनीहरूले हेरेर हिँडेका कारणले गर्दा। त्यसकारण यो विश्वासको जग अघि पनि हामीले परमेश्वरको वचनमाथि, परमेश्वरमाथि हुनुपर्छ, ख्रीष्ट येशूमा केन्द्रित हुनुपर्छ, उहाँलाई हेर्नुपर्छ। मानिसलाई हेरेर मानिसको कथा कहानी सिद्धान्तमा हाम्रो विश्वासको जग कतै बनाएका छौँ भने मानिस लड्न सक्छ। परिभाषा शब्दकोशले यहाँनिर यो पनि अलिक गलत नै जस्तो लाग्यो, यो बक यो के के छ या त यो प्रिन्टिङ मिस भएको हो, टाइपिङ। शङ्काबाट मुक्ति, मनको दृढता, विश्वास, निश्चय, सन्देह रहित हुने भनेर परिभाषा दिन्छ। यसलाई प्रतिज्ञा वा जमानी निश्चय गर्न सकार रहित स्थिति सुरक्षा भनेर पनि परिभाषा दिएको छ। शास्त्रीय रूपले हामी भन्न सक्छौँ मुक्तिको दृढ निश्चय परमेश्वरले ख्रीष्टमा हामीलाई क्षमा गर्नुभएको छ, उहाँको प्रिय पुत्रमा हामीलाई ग्रहण गर्नुभएको छ भन्ने कुरा भित्री ज्ञान हो। व्याख्या निश्चयता धर्मशास्त्रले सिकाउँछ विश्वासीसँग मुक्तिको दृढ परमेश्वरको सामुन्ने स्वीकारोक्ति हुनुपर्दछ। मुक्तिको निश्चयता धर्मशास्त्र पवित्र बाइबलले सिकाउँछ विश्वासीसँग मुक्तिको दृढ परमेश्वरको सामुन्ने स्वीकारोक्ति हुनुपर्दछ। पावल सम्पूर्ण निश्चयता साथ सुसमाचार प्रचार गर्न समर्थ थिए। उनले यस्तो गवाही पनि दिए, मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, मलाई निश्चय छ, जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। पावलले दोस्रो तिमोथी 1:12 पदमा पावलले गवाही दिनुहुन्छ, मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र म निश्चय छु। पावल यति निश्चित र यति बलियो छ विश्वासमा, मुक्तिको कुरामा ऊ यति निर्धक्क छ कि उसले चाहिँ अरूलाई गवाही दिन सक्ने त्यो प्रकारको बलियो विश्वास, त्यो प्रकारको दृढ निश्चयता उसमा छ। आफ्नो पत्रमा यूहन्नाले जान्दछु शब्द 40 भन्दा बढीपल्ट प्रयोग गरेका छन्। विश्वासीलाई जुन दृढ निश्चय दिएका छन् उनी ख्रीष्टद्वारा परमेश्वरमा आफ्नो मुक्ति र स्वीकार जान्दछन्। ख्रीष्टद्वारा परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास छ भनेर विश्वासीले मान्नु पर्दैन, यो त स्वतः हुने नै छ। हामीले पहिलो यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर मुक्ति चाहिँ ख्रीष्ट येशूलाई माथिको विश्वासद्वारा मुक्तिको निश्चयता, उद्धार पाएको छु भन्ने कुरा चाहिँ त्यहाँनिर प्रमाणित हुन्छ। पहिलो यूहन्नाको पुस्तक हामीले एउटा पद हेरौँ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 11 र 12 पद कसैले पढिदिनुहोस् पाउनुभयो भने। मुक्तिमा कसरी निश्चयता हुने? पहिलो यूहन्ना 5 अध्यायको 11-12 पद। 10 पददेखि पढ्नुभयो हुन्छ।
जसले परमेश्वरको पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराले गवाही दिन्छ हुन्छ। परमेश्वरमा विश्वास नगर्ने उहाँलाई झुट्टा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जोसँग पुत्र हुनुहुन्छ त्योसँग जीवन छ, जोसँग परमेश्वरको पुत्र हुनुहुन्छ त्योसँग जीवन, पुत्र हुनुहुन्न त्योसँग जीवन हुँदैन।
होइन।
आमेन।
आमेन। परमेश्वरको पुत्र येशू ख्रीष्ट जससँग हुनुहुन्न, जसले स्वीकार गर्दैन, त्योसँग जीवन हुँदैन, त्योसँग मुक्तिको निश्चयता हुँदैन। त्यसकारण गर्दा मुक्तिको निश्चयता भनेको त्यो व्यक्तिसँग हुन्छ जसले प्रभु येशू ख्रीष्टलाई स्वीकार युक्ति गर्छ, येशू ख्रीष्टमाथि विश्वास गर्छ, उहाँको वचनमाथि विश्वास गर्छ। त्यो व्यक्तिसँग, हरेक व्यक्तिसँग जीवन हुन्छ। पावल उनका पत्रहरूमा दृढ निश्चयका तीन पक्षहरूबारे हामीलाई सिकाउँछन्। विश्वासीले मुक्तिको निम्ति सम्पूर्ण भरोसा प्राप्त गर्नुपर्दछ। हिब्रू 10:22 पद। विश्वासीले समझको सम्पूर्ण भरोसा प्राप्त गर्नुपर्दछ। विश्वासीले अन्त्य समय आशाको सम्पूर्ण भरोसा प्राप्त गर्नुपर्छ। अन्त्य समय, जीवनको अन्त्य समय। पावलले यहाँनिर तीनवटा कुराहरू, तीनवटा पक्षहरूलाई दृढ निश्चयताको बारेमा सिकाएको कुरा हामी पाउँछौँ। दृढ भरोसाका साधनहरू। विश्वासीले पश्चाताप र विश्वासमाथि मुक्तिको भित्री भरोसा पाउन सक्ने अनेक उपायहरू छन्। परमेश्वरको वचनको गवाही। पहिलो कुरा चाहिँ विश्वासीले दृढ भरोसाका साधनहरूमा परमेश्वरको वचनको गवाही। यो बाहिरी प्रमाण हो, गवाही हो, यो लेखिएको छ। विश्वासीले दृढ मुक्तिको दृढ भरोसा पाएको कुरा चाहिँ परमेश्वरको वचनको गवाही दिएर, वचन पढ्छ, वचनको गवाही दिएर उसले प्रमाण दिन्छ। यो बाहिरी प्रमाण हो, गवाही हो। पवित्र आत्माको गवाही यो भित्री प्रमाण हो, जसले विश्वास गर्छ उसँग आफैमा गवाही दिन्छ। पवित्र आत्माले कहिले पनि झुट बोल्न लगाउनुहुन्न। पवित्र आत्माले सत्य कुराको गवाही दिन्छ। पवित्र आत्माले नै हामीलाई साँचो सत्य कुरा स्वीकार गर्नलाई सहायता गर्छ। पवित्र आत्मा सल्लाहकारको आत्मा, सत्यको आत्मा हुनुहुन्छ। उहाँले हामीलाई भित्र हृदयमा हामीलाई गवाही दिइरहेको हुन्छ। जसले विश्वास गर्दछ उसँग आफैमा गवाही छ। पवित्र आत्माले हाम्रा आत्मालाई गवाही दिनुहुन्छ। हामी नयाँ गरी जन्मेका छौँ र जीवित परमेश्वरका सन्तान हौ। हामी पवित्र आत्माद्वारा येशू ख्रीष्टमा विश्वास गरेर हामीले नयाँ जन्म पाएका छौँ। यूहन्नाको 3 अध्यायमा त्यहाँ निकोदेमसलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, जबसम्म तिमी नयाँ गरी जन्मिँदैनौ तबसम्म तिमी परमेश्वरको राज्यमा हकदार हुन सक्दैनौ। नयाँ गरी भित्री परिवर्तन पवित्र आत्माद्वारा जब तिमी नयाँ गरी जन्मिँदैनौ, आत्मामा जब तिमी परिवर्तन हुँदैनौ, परमेश्वरको राज्यको अधिकार गर्न तिमी सक्दैनौ भनेर त्यहाँनिर निकोदेमसलाई यूहन्ना 3 अध्यायमा प्रभु येशू ख्रीष्टले सिकाउनु भएको थियो। शुद्ध विवेकको गवाही, शुद्ध विवेक गवाही, यो पनि भित्री गवाही हो। उनको विवेकले पवित्र आत्मामा उनलाई गवाही दिन्छ भनेर पावल भन्न योग्य थिए। शुद्ध विवेक कायम राख्ने कुरा, यो विवेकमा धेरै प्रकारका पापमय कुराहरू, शङ्का र अविश्वासका कुराहरू उत्पन्न हुन्छ। त्यसकारण परमेश्वरको वचनले नै यो विवेकलाई शुद्ध राख्ने काम गर्दछ। क्रिस्चियन जीवनको गवाही, क्रिस्चियन जीवनको गवाही, हामीले म कसरी क्रिस्चियन भए, म कस्तो अवस्थाको मान्छे थिएँ, मलाई प्रभु येशू ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो भन्ने कुरा हामीले आफ्नो गवाही दिने कुरा हामीले कहिले पनि चुक्नु हुँदैन। कहिलेकाहीँ मानिसहरूले आफ्नो गवाही बिर्सिन्छन्। आफ्नो गवाही दिन मान्छेलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ। कहिलेकाहीँ विशेष गरी मान्छेहरू जो अलिकता आर्थिक कमी कमजोरीबाट दुःख कष्ट पाएर आएका मान्छेहरू जब उसलाई परमेश्वरले आशिष दिनुहुन्छ, जब ऊ अलिकता सम्पन्न हुन्छ, उसले आफ्नो विगत उसले भुलिदिन्छ। अनि त्यो विगतलाई कतिपय मान्छेले कोट्याउन चाहँदैन, त्यसलाई लुकाएर मान्छेले बनावटी गवाही दिएको पनि मैले सुन्छु। उसको पृष्ठभूमि, उसको पहिलाको दुःखका कुराहरू उसले भन्न चाहँदैन। उसले अहिले वर्तमानमा उसले सफलता हासिल गरेका कुराहरू मात्रै उसले बताउँछ। तर वास्तवमा क्रिस्चियन गवाही जो छ, परमेश्वरमा हिँड्दाखेरिको, विश्वास गर्दाखेरिको जुन अनुभवहरू छन्, ती कुरालाई हामीले जहिले पनि घोषणा गर्ने कुरामा हामी पछि पर्नु हुँदैन। ती गवाहीहरूले मान्छेलाई, अरू मान्छे सुन्ने मान्छेलाई आशिषित बनाउँछ, उत्साहित बनाउँछ अनि आफै पनि आशिषित भइन्छ। मानिसले जिउने जीवन परमेश्वरको वचनसँग मेल खाने हुनुपर्दछ। यो भित्री क्रिस्चियन जीवनको बाहिरी प्रमाण हो। मानिसले जिउने जीवन परमेश्वरको वचनसँग मेल खाने हुनुपर्दछ। यो बडो गम्भीर गहिरो कुरा छ। जिउने व्यावहारिक जीवन र परमेश्वरको वचनसँग मेल खाने हुनुपर्दछ। पुलपिटबाट एकदमै राम्रा राम्रा मिठा मिठा एकदमै असल कुराहरू बोल्ने, तर व्यावहारिक जीवनमा एकदमै उसको चाहिँ एकदमै ठ्याक्कै वचनको उल्टो, त्यस्तो जीवन वास्तवमा वास्तविक सत्य क्रिस्चियन जीवन होइन। जे हामी प्रचार गर्छौँ, जे बोल्छौँ, हो भनेपछि हो, होइन भनेपछि होइन। त्यो प्रकारको जीवन वास्तवमा हरेक क्रिस्चियनले जिउनु पर्दछ। यो चाहिँ के भन्छ, फिल्मको नायक र नायिकाले गरे जस्तो एक्टिङको जीवन होइन क्रिस्चियन जीवन भनेको। यो चाहिँ वास्तवमा रियालिटी, रियल वास्तविक जीवन जिउने हो। धेरै मानिसहरू मुकुन्द लगाएर हिँड्छन्, अगाडिबाट मुकुन्द लगाएर अर्कै अनुहार, भित्रबाट अर्कै अनुहार, दुई प्रकारको जीवन जिएको हुन्छ। वास्तवमा ख्रिस्ट वचनसँग मेल खाने जीवन, वचनमा जस्तो छ त्यस्तै प्रकारको जीवन जिउने हरेक व्यक्तिले कोसिस गर्नुपर्छ। यो व्यक्ति क्रिस्चियन जीवनको बाहिरी प्रमाण हो। यसले प्रभुको सामुन्ने हृदयलाई भरोसा पनि दिन्छ। सम्पूर्ण भरोसाका बाधाहरू यहाँनिर भनेको छ। बाधाहरू यहाँनिर भरोसा गर्दाखेरि, विश्वासमा जिउँदाखेरि आउने बाधाहरू यहाँनिर बताएको छ। यो सरस्वतीमा पढ्नेछु। यहाँ हामी मुक्तिको पूर्ण भरोसाबाट विश्वासलाई लुट्ने केही प्रमुख भिन्न बाधाहरू कुरा देख्दछौँ। शङ्का र अविश्वास। शङ्का र अविश्वासले कहिलेकाहीँ मुक्तिको निश्चयतामा दखल पुर्याउँछ। धेरै शङ्का गर्ने अविश्वासको आत्माहरू, क्षमाशील आत्माको अभाव, मैले पनि भने क्षमा गर्न नसक्ने कुराहरू, अरूलाई क्षमा दिन नसक्ने, लिन नसक्ने कुराहरू, त्यसले पनि दृढ विश्वास मुक्तिको निश्चयतामा दखल पुर्याउँछ। आत्मिक सुस्ती, मनतातोपन। मनतातोपन प्रकाशको पुस्तकले भन्छ, तिमीहरू मनतातो जीवन जिएका छौ, न त चिसो न त तातो, कि त चिसै चिसै कि त तातै तातै। पवित्र आत्मालाई दुखित तुल्याउनु, पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ। पवित्र आत्माको विरुद्धमा बोल्ने कुराहरू, पवित्र आत्माको विरुद्धमा गवाही दिने कुराहरू एकदम होसियारी हुनुपर्छ। मत्तीको पुस्तकले भन्छ, जसले पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा बोल्छ त्यो व्यक्तिलाई यो जुनीमा त के अर्को जुनीमा पनि क्षमा हुँदैन भनेर मत्तीको पुस्तकले भन्छ। पवित्र आत्माको विरुद्धमा बोल्ने, पवित्र आत्मालाई दुखित तुल्याउने कुराहरू, पवित्र आत्मालाई दुखित तुल्याउने कुराहरू, पापमय कुराहरू, त्यस्ता कुराहरूबाट हामी अलग हुनुपर्दछ। शैतानलाई हामीबाट दृढ निश्चय चोरेर लैजान दिनु। शैतानले जहिले पनि हामीमा भएको दृढ निश्चयता हो कि होइन भन्ने शङ्का उत्पन्न गराइदिन्छ, अविश्वास पैदा गराइदिन्छ हाम्रै मनमा। जसरी हवा र आदमलाई शैतानले एउटा फल देखाएर उनीहरूको जीवनमा भएको दृढ विश्वासलाई खलबलाइदिए, परमेश्वरसँग मिठो सम्बन्धलाई त्यहाँनिर बाधा अवरोध खडा गरिदिए। कहिलेकाहीँ हाम्रो जीवनमा, इसाई जीवनमा शैतानले धेरै प्रकारका परीक्षाहरू, बाधाहरू, शङ्काहरू ल्याएर हाम्रो विश्वास, दृढ विश्वासलाई, मुक्तिको निश्चयतालाई खलबलाउने काम गर्न सक्छ। परमेश्वरको इच्छा पुरा गर्नमा असफलता, खराब सङ्गत, खराब सङ्गत, सङ्गत गर्दा पनि हामीले कस्ता कस्ता व्यक्तिसँग सङ्गत गर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण छ। संसारको प्रेम, परमेश्वरलाई भन्दा बढी संसारको कुरालाई प्रेम गर्ने कुराहरू, ख्रीष्टसँग प्रेमको सम्बन्ध कायम गर्न असफल। प्रकाश 2:4 भनेको छ, तिमीहरूले पहिलो प्रेम त्यागेका छौ, पहिलो प्रेम त्यागेका छौ भनेका छ। त्यहाँनिर ख्रीष्टसँगको प्रेमको सम्बन्धमा कायम गर्न असफल, ख्रीष्टसँग प्रेमको फितलोपन। धेरै मानिसहरू सुरु सुरुमा एकदमै उत्साहित भएर, एकदमै उत्साहित प्रार्थना गर्ने, सङ्गति जाने, यहाँ पनि पुग्ने त्यहाँ पनि पुग्ने, एकदमै ओहो त्यो जस्तो जोसिलो, त्यो जस्तो एकदमै उत्साहित व्यक्ति कोही हुँदैन। तर 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यसो बढ्दै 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 गयो, 15-20 वर्ष, त्यसपछि उसको ख्रीष्टसँगको प्रेमको सम्बन्ध हुँदैन, प्रार्थनाको कुरा नै हुँदैन उसँग। मैले जानेको छु, मलाई कसैले सिकाउन आवश्यक छैन, मैले बुझेको छु। अब उसको जीवनमा घमण्डका कुरा मात्रै आउँछ। उसले प्रार्थना गर्न छोड्छ, वचन पढ्न उसले छोड्छ। त्यस्तो प्रकारको जीवन होइन। मलाई थाहा छैन तपाईँहरू कति कति वर्ष हुनुभयो चर्च जान थाल्नु भएको। मैले आज चर्च जान थालेको करिब करिब 38-39 वर्ष हुन थाल्यो, 40 वर्ष पुग्न थाल्यो। निरन्तर रूपमा आजको दिनसम्म चर्च गएको छ, प्रार्थना गरिएको छ, वचन पढ्ने काम अझ बढ्दै गइरहेको छ। यो चाहिँ बढ्दै जाने काम, सिक्दै जाने कुरा, अझ परिपक्वतामा हुर्कदै जाने कुरा हो। त्यस कारण ख्रीष्टसँगको प्रेमको सम्बन्ध निरन्तर कायम राखिराख्नुपर्छ। म यति वर्ष पुरानो विश्वासी, म यति वर्ष पुरानो क्रिस्चियन, मलाई अब कसैले सिकाउनु पर्दैन, म सिक्नु पर्दैन, म त अलरेडी सबै कुरा जानिसकेको छु भन्ने प्रकारको जब मनमा आउन थाल्छ, परमेश्वर ख्रीष्टसँगको प्रेममा हामी फितलो हुँदै जान्छौँ। प्रार्थनाको जीवन हाम्रो कम हुँदै जान्छ, वचन पढ्ने कुराहरू हाम्रो कम हुँदै जान्छ, अनि हामी आत्मामा सुस्ताउँछौँ। विश्वासको ठट सट्टा देखेका कुराहरूबाट, अनुभूतिहरूबाट जिउनु, परमेश्वरको वचनप्रति अनाज्ञाकारिता, परमेश्वरको वचनप्रति अनाज्ञाकारिता। यी पदहरू, यो बुँदाहरू एकदमै महत्त्वपूर्ण छन् विश्वासको एक्सर्साइज गर्ने कुरामा, अभ्यास गर्ने कुरामा, मुक्तिको निश्चयतामा निरन्तर जिउने कुरामा यी कुराहरू बडो महत्त्वपूर्ण छन्। अनि हामी सबैजना आजसम्म मुक्तिको यो निश्चयतामा जिउन पाएका छौँ, निरन्तर बढिरहेका छौँ। त्यसकारण परमेश्वरलाई पनि हामीले धन्यवाद दिनुपर्छ। हुन्छ, यहाँसम्म केही कुरा छ भने तपाईँले सोध्न सक्नुहुन्छ, छैन भने हामी एकछिन 5 मिनट ब्रेक गर्नेछौँ र त्यस पछाडि हामी थोरै कुराहरू छलफल गर्नेछौँ र हामी
जय मसीह सर।
जय मसीह हजुर, जय मसीह भन्नुहोस् त सर, को बोल्नुभयो?
यो अघि हजुरले यो मत्तीको पुस्तकमा अर्को जुनी भनेको छ, त्यो चाहिँ स्पष्ट पारिदिनुहोस् न सर।
ए हस् हस्, त्यो चाहिँ मत्तीको पुस्तकमा भनेको छ, जसले येशू ख्रीष्टको विरुद्धमा जसले बोल्छ त्यो व्यक्तिलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा बोल्छ त्यो व्यक्तिलाई यो जुनीमा मात्रै होइन अर्को जुनीमा पनि क्षमा हुँदैन भनेको चाहिँ त्यो के हो भन्दाखेरि, यो जुनी भनेको त यो शरीरको भइहाल्यो, अर्को भनेको चाहिँ आत्मिक, त्यो जब हामी परमेश्वरको राज्यमा हुन्छौँ त्यहाँ पुग्न पनि हामी सक्दैनौँ भन्न खोजेको। जसले पवित्र आत्मालाई विश्वास गर्दैन, येशू ख्रीष्टलाई नै इन्कार गर्छ, पवित्र आत्माको कामहरूलाई इन्कार गर्छ भने त्यो व्यक्तिलाई चाहिँ क्षमा हुँदैन भन्ने प्रकारको त्यो चाहिँ एउटा इलस्ट्रेसन हो। त्यो भन्नुको मतलब पवित्र आत्माको पक्षमा बोल्ने कुरालाई जोड दिएको, तर अर्को जुनी भनेको अर्कै जुनीमा नै भन्न खोजेको चाहिँ होइन। फेरि त्यो चाहिँ इलस्ट्रेसन हो, उदाहरण दिएर।
न्यायको दिनमा भयो होइन सर?
न्यायको दिनमा हो, न्यायको दिनमा भने बुझ्दा नै भयो। त्यो चाहिँ वास्तवमा इलस्ट्रेसन, यस्तो गर्नुपर्छ, यस्तो गरिनु भने यो हुँदैन भने हामी कहिलेकाहीँ उदाहरण दिन्छौँ नि। भनेको कुरा चाहिँ दोस्रो कुरालाई भन्दा पहिलो कुरालाई नै जोड दिन खोजेको। त्यसको अर्थ चाहिँ पवित्र आत्माको विरुद्धमा बोल्नु हुँदैन है, के के चाहिँ सावधान हुनुपर्छ भन्ने कुरा चाहिँ खास त्यसलाई जोड दिन खोजेको। जुनी त वास्तवमा एउटै जुनी हुन्छ मान्छेको जीवनमा, दोस्रो जुनी हुँदैन। दोस्रो जुनीको कुरा गर्न थाल्यो भने हामी फेरि हिन्दू फिलोसफीतिर जान्छौँ होइन। अब यो जुनीमा हेरेर अरू 84 लाख जुनी फेरि आउने भन्ने कुरातिर जान्छौँ। हाम्रो जुनी त एकचोटि हो। ओके, हुन्छ, धेरै धन्यवाद। हुन्छ, हामी 5 मिनट ब्रेक गरौँ र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हाम्रो समय पनि गइरहेको छ। यहाँनिर दृढता र सुरक्षा भन्ने 4 नम्बरमा यो बिना शर्तको सुरक्षा, सशर्त सुरक्षा भन्ने कुरा यहाँनिर छ। यो तपाईँहरू आफै पढ्नुहोला, म एकैचोटि गमा पढ्छु। सन्तहरूको दृढता, सन्तहरूको दृढता क र ख तपाईँहरू आफै पढ्नुहोला। यो सन्तहरूको दृढता कस्तो, सन्तहरू चाहिँ कसरी दृढता, मुक्तिको निश्चयतामा कसरी दृढ हुने भन्ने कुराहरू म सरसरी पढ्छु। धर्मशास्त्रले विश्वासीलाई प्रभुमा दृढ भएर लागिरहन र वचनमा निरन्तर रहिरहन प्रशस्त अर्ती दिन्छ। परमेश्वरको वचनले विश्वासीलाई, एउटा विश्वासीलाई प्रभुमा दृढ भइरहन, लागिरहन, वचनमा निरन्तर रहिरहन प्रशस्त अर्ती दिन्छ। एकदमै स्पष्ट छ। वचनमा हामी पाउँछौँ कसरी निरन्तर रूपमा आफूमा भएको विश्वासमा कसरी दृढ भइराख्ने, कसरी अगाडि बढिराख्ने भन्ने कुराहरू वचनले हामीलाई प्रशस्त अर्ती दिन्छ, सिकाउँछ। ईश्वरीय मार्गबाट अर्कै दिशातिर लाग्नु र विश्वासबाट च्युत हुनुका खतरा विरुद्ध पनि तिनीहरू धेरै चेतावनी दिन्छन्। परमेश्वरको मार्गबाट आफ्नो विश्वास, दृढ विश्वासलाई त्यागेर अर्कै दिशातिर, अर्कै मार्गतिर लाग्यो भने, हिँड्यो भने त्यो एउटा इसाई जीवन जिउने त्यो एउटा व्यक्तिले, त्यो एउटा इसाईले कस्तो प्रकारको खतराको जीवन उसले भोग्नुपर्छ, खतरा सामना गर्नुपर्छ भन्ने कुरा पनि चेतावनी पनि वचनले दिन्छ। वचनले सही जीवन जिउने, असल मार्गमा हिँड्ने, मुक्तिको निश्चयतालाई दृढ भइराख्ने कुराहरू स्पष्ट बताउँछ। यदि कोही व्यक्ति त्योबाट दायाँ र बायाँ लाग्यो भने उसले के कुराको परिणाम भोग्नुपर्छ त्यो कुरा पनि स्पष्ट त्यहाँनिर बताउँछ। हामी सन्तहरूको लगनशीलतामा उत्साह दिनुका साथै फेरि पाप कर्ममा फर्कनु र विश्वास त्याग विरुद्ध चेतावनीहरू दिने धर्मशास्त्रमा विचार गर्नेछौँ। हामी सन्तहरूको लगनशीलतामा उत्साह दिनुका साथै फेरि पाप कर्ममा फर्कनु र विश्वास त्याग र विरुद्ध चेतावनी दिने धर्मशास्त्रमा विचार गर्दछौँ। सन्तहरूले जसरी जीवन जिएका थिए, दृढ विश्वासको जीवन जिएका थिए, ती कुराहरूबाट मानिसलाई उत्साह दिने कुरा र पाप कर्म गरेर संसारतिर फर्कँदाखेरिको मानिसमा आउने उसले भोग्नुपर्ने परिणामलाई मानिसहरूलाई हामीले वचनबाट चेतावनी दिने, शिक्षा दिने काम हामी गरिरहन्छौँ। कुनै व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्यो, ऊ प्रभुमा आयो, त्यो व्यक्तिलाई अब हामीले धर्म पवित्र परमेश्वरको वचनबाट उनीहरूलाई शिक्षा दिने कुराहरू, परमेश्वरको मार्गका कुराहरू सिकाउने कुराहरू, उनलाई चेलापन मुक्तिको निश्चयतामा अझ उसलाई बलियो बनाउने कुराहरूमा हामीले निरन्तर उनीहरूलाई सावधानी गराइराख्नुपर्छ। मण्डलीमा पनि हामीले कतिपय वचनहरू बाँड्दाखेरि खालि उत्साह उमङ्गका कुराहरू हामी ल्याउँछौँ नै, त्यसको साथसाथै चेतावनीका कुराहरू कहिलेकाहीँ कसैलाई घुसपेच गरेर कसैलाई चाहिँ एकदम चित्त दुखाउने त्यो किसिमको होइन, तर वचनमै रहेर वचनले मानिसलाई कसरी चेतावनी दिन्छ, कसरी होसियारी तुल्याउँछ भन्ने कुरा चाहिँ हामीले आफैलाई पनि अरूलाई पनि हामीले होसियारी बनाउने कुरामा चाहिँ हामी लागिरहनुपर्छ।
पर्सिभियर शब्दको अर्थ हातमा लिएको कुनै काम उद्यममा दृढतापूर्वक लागिरहनु हुन्छ। ईश्वर शास्त्रमा यसको अर्थ अनुग्रहको स्थितिमा निरन्तरता हुन्छ। प्रभु येशूले आफ्ना चेलालाई उहाँको वचनमा लागिरहन, उहाँमा बास गरिरहन अर्थी दिनुभयो। प्रभु येशू ख्रीष्टले संसारमा हुँदाखेरि आफ्ना चेलाहरूलाई वचनमा लागिरहनको निम्ति, वचनमा रहिरहनको निम्ति अर्थी दिनुभयो, सिकाउनु भयो। उहाँले भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेलाहरू हुनेछौ। तिमीहरू मेरो वचनमा रह्यौ भने। अनि यूहन्नाको पुस्तक 15 अध्यायमा त उहाँले भन्नुभयो, साँचो दाखको बोट म नै हुँ, ममा रह्यौ भने तिमीहरू फल फलाउने छौ भन्नुभयो त्यहाँनिर। यूहन्ना 15 अध्यायको 4 र 5 पदमा, ममा रह्यौ भने। कुनै पनि हाँगा रुखमा, त्यसको मूल रुखमा नरहेकन त्यसलाई काटेर त्यसलाई फ्याँक्यो भने त्यो हाँगा सुकिजान्छ, आगो बाल्न मात्र हुन्छ, त्यो आगो बालेर खरानी भएर नष्ट हुन्छ। अनि प्रभु येशू ख्रीष्टले बडो राम्रो उदाहरण दिनुभयो, तिमीहरू ममा रह्यौ भने, उहाँसँगको सम्बन्धमा, उहाँको वचनमा लागिरहनको निम्ति प्रभु येशू ख्रीष्टले अर्थी दिनुभयो आफ्ना चेलाहरूलाई। लगातार जारी राख्नु, कन्टिन्यू शब्दको अर्थ कुनै निश्चित ठाउँ, स्थिति, सम्बन्ध वा अपेक्षामा रहनुहुन्छ। यो शब्द बास गर्नु, जारी राख्नु, अनुग्रहको यो स्थितिमा निवास गर्नुपर्दछ, रहिरहनु पर्दछ, बास गर्नुपर्दछ, कायम रहनु पर्दछ। विश्वासीलाई यी कुराहरू गर्न अर्थी दिएको छ। विश्वासमा रहिरहन, पहिलो कुरा विश्वासमा रहिरहन अर्थी दिएको छ। जुन विश्वास हामीले सुरुमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा गर्यौं, त्यही विश्वास कायम राखिराख्न अर्थी दिएको छ। परमेश्वरको अनुग्रहमा रहिरहन, जसरी प्रभु येशू ख्रीष्ट परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो भनेर लुका 2 अध्यायको 52 पदमा लेखेको छ। परमेश्वरको अनुग्रहमा बढ्दै जाने कुरा। अब अनुग्रह भनेको के हो भन्ने कुरा हामीले गएको समयमा पढिसकेका छौँ। ख्रीष्टको प्रेममा रहिरहन, ख्रीष्टको प्रेममा रहिरहन, प्रार्थनामा प्रार्थना गरिरहन, ख्रीष्टको प्रेममा रहिरहन। अघि पनि हामीले लेख्यौँ ख्रीष्टको प्रेममा कसरी रहने भन्ने कुरा। प्रकाश 2:4 भने तिमीहरूले पहिलो प्रेम त्यागेका छौ। सुरुमा जुन प्रकारको प्रेम हामी गर्छौँ, गर्थ्यौँ, त्यही प्रकारको प्रेममा रहिरहन। जस्तै हामी परिवार भएको कारणले गर्दा परिवारको हामी उदाहरण लिन सक्छौँ। एउटा कुनै पनि केटा, कुनै पनि केटी मान्छेले सुरुमा एकदमै प्रेम, त्यहाँनिर के के भन्छ, के के भन्छ, कसैले भन्छ आकाशको तारा खसाउने रे, कसैले के खसाउने रे, होइन? त्यो भनेको आफ्नो प्रेम प्रकट गर्न खोज्या हो नि त। तर ल्याइसकेपछि, विवाह गरिसकेपछि आकाशको तारा होइन, कतिले त अब मुखैको बङ्गारै खसाल्ला। त्यो चाहिँ कसरी भन्दाखेरि प्रेमको अभाव भयो। सुरुमा जुन प्रेम गरेको थियो त्यो प्रेम त्यहाँनिर भएन, प्रेमको निरन्तरता भएन, त्यहाँनिर ठुलो बाधा आउँछ। त्यसरी नै यो एउटा उदाहरणमा के हो भन्दाखेरि जुन सुरुमा हामीले जुन प्रकारले येशूलाई प्रेम गर्यौं, त्यही प्रकारको प्रेम चाहिँ अझ निरन्तर रूपमा बढिराख्नुपर्छ। तर धेरै मानिसहरूमा त्यो प्रकारको प्रेम सेलाएर गएको पनि हामी पाउँछौँ। त्यो प्रकारको जोस जागर, प्रार्थनामा गरिरहन, प्रार्थनामा लागिरहन। पहिलो थेसलोनिकी 5:17 छ, निरन्तर प्रार्थना गरिरह। अनि लुका 18:1 पदमा लेखेको छ, एउटा विधवाको एउटा के भन्छ उदाहरण दिएको छ त्यहाँनिर, ऊ चाहिँ कसरी न्यायाधीश कहाँ गइरहेको, होइन? विश्वास र दानमा रहिरहन, वचनमा रहिरहन, वचन अध्ययन गर्ने कुरामा, पढ्ने कुरामा, मनन गर्ने कुरामा रहिरहने, यो निरन्तरता हामी हरेकको जीवनमा हुनुपर्छ। हरेक विषय पिता र पुत्रमा रहिरहन, प्रेरितहरूका सिद्धान्तमा रहिरहन, दाखको बोटमा रहिरहन, मैले अघि पनि भने दाखको बोटमा रहिरहन, येशू ख्रीष्टमा सम्बन्धमा रहिरहन, यी कुराहरू हाम्रो जीवनमा मुक्तिको निश्चयतामा रहिरहनको निम्ति, दृढतामा रहिरहनको निम्ति यो कुरा, यो अभ्यास, यो एक्सर्साइजले हामीलाई ठुलो मद्दत पुर्याउँछ। अनि यो गर्नुपर्ने, एउटा इसाई भएर गर्नुपर्ने यो एकदम महत्त्वपूर्ण कुराहरू हुन्। यदि हामीले गरेका छैनौँ भने पनि हामीले यो कुरालाई अभ्यास गर्नुपर्छ। यो चाहिँ खालि सिक्ने र सिकाउने कुरा मात्रै नभएर हामी हरेकले आफ्नो व्यवहारमा यो कुरालाई बडो गम्भीर लिएर गर्ने कुरा हो, यो अभ्यास गर्ने कुरा हो। मुक्तिको निश्चयतामा रहने कुरामा पापको मार्गमा फेरि फर्कनुका वा धर्म त्यागका खतराहरू यहाँनिर भनेको छ। कुमार्गमा फेरि फर्कनु वा प्रभुलाई अनुसरण गर्नबाट फर्केर जानु, धर्म त्याग गर्नु विरुद्ध विश्वासलाई धेरै चेतावनी दिएका छन्। प्रभु येशू ख्रीष्टलाई एकपल्ट अँगालिसकेपछि फर्केर प्रभु येशू ख्रीष्टलाई इन्कार गरेर पछि हट्ने मानिसको जीवन एकदम खतरा हुन्छ। त्यही कुरा यहाँनिर भन्न खोजेको छ। ती नयाँ गरी नजन्मेका वा पापीमा लागू हुँदैन। यदि अनुग्रहको स्थितिबाट पतन हुने छैन भने यी सबै चेतावनीहरू विश्वासको लागि व्यर्थ छन्। हामी पुरानो र नयाँ दुवै करारमा सुमार्गमा हिँडेर फेरि कुमार्गमा फर्कनु विरुद्ध दिएका केही प्रमुख चेतावनीको चर्चा गर्नेछौँ। पुरानो र नयाँ करारमा पनि कतिपय मानिसहरू पहिला सुमार्गमा हिँड्यो, सुमार्ग भनेको ख्रिस्टमा आयो, त्यसपछि कुमार्गतिर पतनतिर गएका मानिसहरूको अवस्था, उनीहरूको जीवनको एकदमै दर्दनाक अवस्थाहरू पनि बाइबलमा एकदमै हामी पाउँछौँ। जसरी हामीले राजा साउलको जीवन हामीले हेऱ्यौँ भने राजा साउलले 42 वर्ष शासन गरे। 42 वर्षमा परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा 38 वर्ष मात्रै शासन गरे। बाँकी 38 वर्ष दुष्टात्माद्वारा चलाएर शासन गरे अनि बाँकी थोरै समय मात्रै परमेश्वरको आत्माद्वारा चलाए। अनि अन्तिममा उसको पतन एकदमै दुखदपूर्ण भएको हामी पाउँछौँ। त्यसरी यहूदा इस्करियोतीको जीवन हामीले हेर्छौँ। यहूदा इस्करियोती सुरुमा एकदमै जोसिलो, एकदमै प्रभु येशू ख्रीष्टसँग हिँड्ने, सँगै खाने, प्रभु येशू ख्रीष्टले गरेको कामहरू देख्ने हेर्ने व्यक्ति हुन्। तर अन्ततः ऊ कुमार्गतिर हिँडे, आफ्नो विश्वासलाई उसले निरन्तरता दिएन, मुक्तिको निश्चयतामा ऊ हिँड्न सकेन अनि उसको मृत्यु चाहिँ एक प्रकारले दर्दनाक, दुखदपूर्ण भएको हामी पाउँछौँ। त्यस कारण विश्वास त्यागको खतराहरू भनेको चाहिँ एकदमै डरलाग्दो हुन्छ। कहिलेकाहीँ मान्छेसँग चित्त दुखाइ हुन्छ, मान्छेसँग चाहिँ चित्त दुखाइ भयो भने गएर क्षमा दिनुपर्छ। कतिपय मान्छेको बानी के हुन्छ भन्दाखेरि कोहीसँग चित्त दुख्यो भने चर्च आउन छोडिदिने, मण्डली आउनै छोडिदिने, त्यति मात्र होइन विश्वासलाई नै त्यागिदिने। त्यो कुराले ठुलो खतरा उसको जीवनमा आउँछ। त्यस कारण एउटा भनाइ छ नेपालीमा, हिन्दू मान्छे बिग्रियो भने क्रिस्चियन बन्छ, क्रिस्चियन बिग्रियो भने शैतानको भूत बन्छ भनेर एउटा भनाइ छ। क्रिस्चियन बिग्रियो भने चाहिँ शैतानको भूत बन्छ भनेर एउटा भनाइ छ। त्यस कारण विश्वास त्याग गर्नु भनेको चाहिँ ठुलो खतराको कुरा हो। विश्वासलाई, मुक्तिको निश्चयतालाई इन्कार गर्नु भनेको चाहिँ ठुलो खतराको कुरा हो, यो डरलाग्दो कुरा हो। पुरानो करार, थोरै समय मैले लिएँ र यो म अब अन्त गर्छु। पुरानो करार प्रभुको अनुसरण गर्नबाट फर्केर जानेहरूबारे बोल्दै पुरानो करारमा विशेष गरेर प्रयोग गरिएको एउटा शब्द यहाँनिर धर्मत्याग, यहाँनिर यो अलिकति यो प्रिन्ट टाइपिङ मिस्टेक भयो होला, धर्मत्याग हो। यो शब्द यर्मियाको पुस्तकमा 13 चोटि प्रयोग भएको छ। अगमवक्ता होशे पनि यो शब्द केही समयमा प्रयोग गर्दछन्। हितोपदेशको पुस्तकमा यो शब्द एकचोटि प्रयोग भएको छ। शब्दको अर्थ धर्मत्याग, बेधर्मी, पछि हट्नु, फर्कनु, पश्चगमन हुन्छ। यो धर्म त्याग गर्नु, फर्केर जानुमा अनुवाद गरिएको छ। यो शब्द उही बाटो फर्कनुको अर्थ दिने मूल शब्दबाट आउँछ। यसरी हिब्रूमा धर्मत्यागको अर्थ उही बाटो फर्कनु वा टाढा जानु, अटेरी हुनु, हटी पछाडि फर्कनु, पापमा पतन हुनु वा विश्वास त्याग्नु हुन्छ। ध्यान दिनुपर्छ, यर्मिया होशे अगमवक्ताहरूले तिनीहरूको आत्मीय स्थिति बयान गर्ने यो शब्द प्रयोग गर्दा तिनीहरू परमेश्वरको चयन गरेको जाति इजरायलीबारे कुरा गरिरहेका थिए। यी आजका परमेश्वरका सबै मानिसहरूको लागि चेतावनीहरू हुनुपर्दछ। पुरानो करारमा यर्मिया अगमवक्ताले र होशे अगमवक्ताले धर्मत्यागको विषयमा अथवा पतन हुनु भन्ने विषयमा अथवा फर्किनु भन्ने विषयमा धेरै चेतावनी दिएको हामी पाउँछौँ। अनि बाइबल कलेजहरूमा कहिलेकाहीँ मैले पढाउँदा, अहिले त मैले धेरै ठाउँमा पढाउन छोडेको छु, अनि कतिपय विश्वास विद्यार्थीहरू सोध्छन् मुक्ति गुम्छ कि गुम्दैन अथवा उद्धार गुम्छ कि गुम्दैन भन्ने प्रश्न सोध्छन्। त्यसलाई मैले धेरै पटक त्यसलाई मैले उत्तर दिने कोसिस गर्छु। मुक्ति गुम्ने अथवा मुक्ति हराउने कुरा होइन, यो धर्म त्याग गर्ने अथवा पतन हुने कुरा, मुक्तिको निश्चयताबाट पछि हट्ने कुराहरू आज भइरहेको छ। अनि त्यो मुक्ति त्याग गर्दाखेरि पतन हुँदाखेरि के हुन्छ भनेको खतराहरू एकदमै बाइबलमा स्पष्टसँग बताएको छ। नयाँ करारमा पनि ब्याकस्लाइड भन्ने शब्द प्रयोग गरेको छ इङ्ग्लिसमा। ब्याकस्लाइड भनेको पछि फर्किनु, पतन हुनु। अनि यो विषयमा हामी हेर्नेछौँ र भोलिको क्लासमा हामी मुक्तिलाई कसरी सुरक्षित राख्ने, मुक्ति गुम्छ कि गुम्दैन, एकपल्ट मुक्ति पाएपछि त्यो के हुन्छ भन्ने कुराहरू अलिकति त्यसलाई छोएर भोलि हामी प्रार्थनामा प्रवेश गर्नेछौँ। प्रार्थना हामी सबैलाई थाहा छ, प्रार्थनाकोमा पनि हामी अन्तर्विन्तीको प्रार्थनालाई विशेष फोकस गर्नेछौँ। किन भन्दाखेरि अन्तर्विन्तीको प्रार्थनालाई अहिले अलिकता नबुझेको कारणले गर्दा कतिपय अन्तर्विन्ती अन्तर्विन्ती भनेर गलत प्रकारको अभ्यासहरू पनि भइरहेको अवस्था छ। त्यस कारण त्यसलाई हामी छुनेछौँ र त्यति छुइसकेपछि मेरो विचारमा अरू बाँकी हामीले त्यति छुइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र भोलिदेखि हाम्रो कोर्स, हाम्रो क्लास पनि अन्त हुन्छ। र यो अन्तिम अन्तिम यो जुन शीर्षकहरू छ, मुक्तिको निश्चयताको कुराहरू, विश्वासको कुराहरू, प्रार्थनाको कुराहरू, यिनीहरू एकदमै महत्त्वपूर्ण छ इक्जामको लागि पनि। यो विषयमा अलिकति पढ्नु होला, तपाईँलाई लेख्न पनि सजिलो हुन्छ। हुन्छ, धेरै धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरेर हामी छुट्नेछौँ। हाम्रो पूर्णबहादुर लिम्बू सरले हामी सबैको निम्ति प्रार्थना गरिदिनुहोस्।
हुन्छ, जय मसीह सबैजनालाई। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, अनि आज हामीलाई बिहानदेखि अहिलेसम्म प्रभु क्लासमा बस्नको निम्ति सहायता गर्नुभयो, पढाउने तपाईँको छोराको साथमा रहनुभयो। हामी जति पनि विद्यार्थीहरू भेला भयौँ सबैको साथमा तपाईँ रहनुभयो, हामीलाई बुझ्नमा सहायता गर्नुहोस्। अझ दरिलो तरिकाले अनि हामीलाई परीक्षाको निम्ति प्रभु हामीलाई तयार गर्नुहोस् प्रभु। अनि यसरी नै बाइबल रिजन स्कुललाई तपाईँको हातमा राख्दछु प्रभु। साँच्चै नै तपाईँको छोराद्वारा आज हामीलाई यो मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। अब हामी यहाँबाट छुट्नेछौँ, सबैको साथमा तपाईँ रहनुहोस्। हाम्रो व्यवसाय, पढाइ अनि कतिपयको कामहरू छन् प्रभु, ती सबै कुरोमा प्रभु तपाईँले प्रत्येकको साथमा तपाईँ रहनुहोस् र प्रत्येकलाई प्रभु तपाईँले तपाईँको इच्छा अनुसार प्रत्येकको जीवनमा रहनुहोस् प्रभु। जबसम्म भोलि हामी एकअर्कामा भेट हुँदैनौँ तबसम्म हामीलाई प्रत्येकलाई तपाईँको निगाह दिनुहोस् प्रभु। धन्यवाद छ सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष अनुग्रह येशू प्रभुको नाममा, आमेन। हस्, जय मसीह।
जय मसीह, जय मसीह।
आमेन। जय मसीह सबैलाई जय मसीह। हस्, यहाँहरूको दिन शुभ रहेको होस्।
जय मसीह हजुर।
हामी भोलि भेट्नेछौँ फेरि। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह किशोर सर, जय मसीह सबैलाई, जय मसीह।
जय मसीह।